भर्खरै रवि लामिछानेको पक्षमा सर्वोच्च अदालतको यस्तो फैसला। रवि लामिछानेको सहकारी ठगी सम्बन्धी जोडिएका सम्पूर्ण कागजातहरू 15 दिनभित्र सर्वोच्च अदालतमा पेश गर्न सर्वोच्च अदालतको कडा निर्देशन। सम्पूर्ण फाइल तथा कागजातहरू स्क्यान गरी अपलोड गर्न जिल्ला अदालत रूपन्देहीको नाममा कडा आदेश। दर्शकबिन, सर्वोच्च अदालतले सुप्रिम सहकारी ठगी मुद्दाको सबै फाइल तथा कागजातहरू स्क्यान गरी अपलोड गर्न जिल्ला अदालत रूपन्देहीको नाममा आदेश दिएको छ। उच्च अदालतको बुटोल इजलासले आफूलाई थुनामा पठाउने भनी गरेको आदेश त्रुटिपूर्ण रहेको भन्दै रवि लामिछानेले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। उक्त निवेदन उप छलफल गर्दै सर्वोच्च अदालतले कडा भाषामा 15 दिनभित्र उक्त सम्पूर्ण फाइलहरू स्क्यान गरी पठाउन निर्देशन दिएको छ। सर्वोच्च अदालतले आफ्नो निवेदन शाखालाई दिएको आदेशमा भनिएको छ, प्रस्तुत मुद्दाको मिसिल संलग्न सम्पूर्ण कागजहरू स्क्यानिङ गरी सोको विद्युतीय फाइल समेत निर्माण गरी यो आदेश प्राप्त भएको मितिले 15 दिनभित्र सफ्टवेयरमा अनिवार्य रूपमा अपलोड गर्नु भन्ने मुद्दा विचाराधीन रहेको रूपन्देही जिल्ला अदालतलाई पत्राचार गर्नु भनिएको छ। मुद्दाको पूर्वपक्षका क्रममा थुनामा रहेको व्यक्तिले निवेदन दिएमा माथिल्लो तहको अदालतबाट मुद्दा विचाराधीन रहेको जिल्ला अदालतबाट मुद्दाको सक्कल फाइल मगाउने अभ्यास छ, जसकारण जिल्ला अदालतमा रहेको मूल मुद्दाको सुनवाई नै प्रभावित हुने गरेको थियो। तर यसपटक सर्वोच्च अदालतले सबै फाइलहरू स्क्यान गरी सफ्टवेयरमा अपलोड गर्नु भनी आदेश दिएको छ। यसले एकातिर अदालती कागजात पत्राचारका क्रममा समय बचत हुनेछ भने अर्कोतर्फ सक्कल फाइल जिल्ला अदालतमै रहने भएकाले मूल मुद्दा सुनवाईमा प्रभावित पनि पर्ने छैन। दर्शकबिन, यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ वर्ष 2082 को शुभकामना समेत व्यक्त गरेको छ भने पार्टी सभापति रवि लामिछाने रिहा हुनेमा ढुक्क भएको जनाएको छ। दर्शकबिन, यस्तो छ राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ वर्ष 2082 सालको अवसरमा दिएको शुभकामना सन्देश, यो सुन्नुहोस्। विक्रम सम्वत 2082 वैशाख 1 गते, नेपाल सम्वत 1145 चौलागा पारू। नयाँ वर्ष 2082 को हार्दिक मंगलमय शुभकामना। नयाँ वर्ष 2082 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनमा हार्दिक शुभकामना व्यक्त गर्दै राष्ट्र, राष्ट्रियता, जनजीविका र आम सरोकारका विषयमा व्यक्त सामूहिक प्रतिबद्धता कार्यान्वयनमा वर्ष 2082 सफल रहोस् भन्ने कामना गर्दछौँ। गएका वर्षहरूमा नेपाली नागरिकहरूले राजनीतिक स्थायित्व, सुशासन र पारदर्शिताप्रति देखाएको भरोसा र आकांक्षालाई हामीले गम्भीर रूपमा लिएका छौँ। पुराना राजनीतिक प्रवृत्तिहरूले नागरिकलाई थकित र निराश बनाएको यो बेला नयाँ सोच, संस्कार र शैलीको राजनीति आवश्यकता थप महसुस भएको छ। नागरिकको आवाजलाई राजनीतिको केन्द्रमा राख्दै राष्ट्रिय स्वतन्त्र पार्टी भ्रष्टाचार विरुद्धको कठोर अडान, सेवा प्रवाहमा पारदर्शिता र जवाबदेहिता तथा नवप्रवर्तनमूलक सोच मार्फत राष्ट्र निर्माणमा सशक्त भूमिका खेल्न दृढ संकल्पित छ। राजनीतिको पुरातन सोच विरुद्ध नागरिकले रासोपा मार्फत व्यक्त गरेको आशा र अपेक्षाप्रति नियोजित रूपमा बढाइएको घेराबन्दी र राजनीतिक स्वार्थका आधारमा रासोपाको मूल नेतृत्व विरुद्ध साधिएको प्रतिशोध एउटा दल र नेताप्रति गरिएको कुकर्म मात्र होइन, समग्र देशको रूपान्तरण गर्ने नयाँ सोच र प्रतिबद्धता माथिकै घातक प्रहार हो र यस प्रहार विरुद्ध न्यायप्रेमी नागरिकहरूले सुरु गर्नुभएको प्रतिबद्धताको सम्मान गर्दछौँ। राजनीति सिर्जित अराजकता, स्वेच्छाचारी शासन सत्ता, जनसमस्या पहिचान र समाधानमा निरन्तर व्यवस्था जस्ता कारणले नागरिकमा बढेको निराशा आक्रोशमा बदलिने खतरामा सचेत र गम्भीर हुन पर्ने सरकार र पुरातन राजनीतिक नेतृत्व आत्मालोचनासहित कमजोरी स्वीकार्न भन्दा विपक्षी विचार र दललाई प्रहार गर्न उद्यत छ। रासोपा यस प्रकारको अतिवादी हट त्यागेर राजनीतिक समस्याको समाधान सहमति र संवाद मार्फत खोज्न तथा नागरिकका स्वाभाविक चासो, चिन्ता र सरोकारलाई बेलैमा सम्बोधन गर्न अनुरोध गर्दछ। वर्षारम्भ व्यक्त दृढता र प्रतिबद्धता पूरा गर्ने संकल्पको दिन पनि हो। त्यसैले व्यवस्थाभित्र औँल्याइएका कमजोरीहरूको सुधार, राष्ट्रिय जीवनका मुख्य समस्याहरूको समाधानमा मार्गचित्र निर्माण र सुसंस्कृत प्रतिस्पर्धात्मक राजनीतिक संस्कारको अभिवृद्धिका लागि रासोपाको सकारात्मक योगदान रहने अवगत गराउँदै सरकार र राजनीतिक नेतृत्वलाई यस दिशामा थप गम्भीर हुन आग्रह गर्दछौँ। हामी वर्ष 2082 मा नै नागरिक लक्षित सघन छलफल र गम्भीर परामर्शका लागि अधिकभन्दा अधिक नागरिक वृत्तसँग आउने प्रतिबद्धता व्यक्त गर्दै ती कार्यक्रम मार्फत हामीलाई सही मार्गदर्शन, यथोचित सरसल्लाह दिन र देश निर्माणको रूपरेखा निर्माणमा महत्त्वपूर्ण सुझाव प्रदान गरिदिन समेत हार्दिक अनुरोध गर्दछौँ। 2082 साल नेपाल र नेपालीका लागि राष्ट्रिय स्वार्थको संकल्प र जनमैत्री शासनको राजनीतिक रूपान्तरण, सामाजिक न्याय र आर्थिक समृद्धितर्फको आधार वर्ष बनोस्। शुभकामना।